नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एपिसोडको तयारीमा छौँ हामी र दर्शकहरूलाई यो जानकारी गराउँ कि आजको कार्यक्रममा के के विषयहरू छन् तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म उपस्थित भएको छु। आशा गर्दछु तपाईँलाई सम्झाउनको लागि, कार्यक्रममा आउनु लाग्यो भने सम्झाउनको लागि यो फेसबुक लाइभले मद्दत गरिरहेको छ होला। यसै बहानामा तपाईँहरूसँग साक्षात्कार पनि हुन्छ। म छोटो फेसबुक लाइभमा मात्र प्रस्तुत हुन्छु। आज कार्यक्रमको तयारी अलिकति बाँकी छ। आज एउटा बडा अनौठो विषयको रिपोर्ट गर्न गइरहेका छौँ हामी। बाटो समयमा नबनेको र समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई कारवाही गर्छौँ, कारवाही गर्छौँ भनेर सरकारले अल्टिमेटम दिएको दिएछ। यो सरकारको सुरुवातका दिनहरूमा आम सर्वसाधारणले सरकारको यति तारिफ गरेका थिए र त्यसको कारण थियो कि गृहमन्त्रीले विशेष गरेर र सरकारले नै भनौँ यो समयमा काम सम्पन्न नगर्ने निर्माण कम्पनीलाई कडाभन्दा कडा कारवाही गराउने, धरौटी जफत गर्ने र जेल समेत हाल्ने चेतावनी दिएको थियो। तर त्यो चेतावनी चेतावनीमै सीमित भयो, त्यसले मूर्त रूप लिन पाएन। मानिसहरूले धेरै समय कुरे र भक्तपुर नगरकोट खण्डको सडकमा आज भने आम सर्वसाधारणले एउटा नयाँ क्रिएटिभ आन्दोलन गरेका छन्। सडकको निर्माण गर्ने ठेक्का लिएको निर्माण कम्पनीका मालिकको फोटोलाई चोक चोकमा त्यहाँका सवारी साधनहरूमा राखेका छन्, टाँसेका छन् र भनेका छन् यो सडक निर्माण गर्छु भनेर ठेक्का लिने कम्पनीका मालिक यी हुन्। हुन त त्यसभित्र विभिन्न बाँदर कुकुरको फोटो पनि सँगै राखिएको छ। त्यसले के सङ्केत गरिएको छ त्यो त हामीलाई थाहा छैन। आज प्रस्तुत हुने रिपोर्टमा हामी पक्कै पनि भन्नेछौँ, यहाँलाई यो जानकारी हामी पक्कै पनि गराउनेछौँ। तर विरोधको यो शैली भने पृथक छ र यो कतिको प्रभावकारी हुन्छ त्यो त थाहा छैन। तर यसरी चोक चोकमा सडक नबनाउने मानिसको फोटो टाँसेर गरिएको यो आन्दोलन अथवा यो विरोध अत्यन्त नौलो र अलिकति सृजनात्मक छ जस्तो हामीलाई लाग्दछ। र यस विषयको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ र निर्माण कम्पनीसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। र फर्चुनेटली अनफर्चुनेटली यस बाटोका निर्माणकर्ता भने एकदमै पूर्व प्रधानमन्त्री एवं नेकपाका सह अध्यक्ष एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी भनेर पनि चिनिनुहुन्छ। घरबेटीज्यूको फोटो जताततै टाँसिएको छ भक्तपुर नगरकोट खण्डको सडकमा। आज यस विषयको रिपोर्ट छ। अर्को एउटा ठाउँ छ, यो एउटा संस्था छ खगेन्द्र नवजीवन केन्द्र, जहाँ विशेष क्षमता भएका भनौँ अथवा अपाङ्गता भएका व्यक्तिहरूका लागि ठाउँ राखिएको छ, त्यो बनाइएको छ। तर त्यो यस्तो निर्माण गरियो कि पुनर्निर्माणपछि जहाँ व्हिलचेयर भएका मानिसहरू ओहोरदोहोर नै गर्न सक्दैनन्, त्यस्तो ऱ्याम्प नै छैन। आम अरू अफिसहरूमा, अरू कार्यालयहरूमा, अरू ठाउँहरूमा यो अपाङ्ग मैत्री छैन अथवा व्हिलचेयरमा यात्रा गर्नुहुने अपाङ्गता भएका अथवा विशेष क्षमता भएका साथीहरूका लागि ऱ्याम्पहरू छैनन् भन्दा अचम्म त्यति नलाग्ला। तर जुन ठाउँ जसका लागि बनेको खगेन्द्र नवजीवन केन्द्र, त्यहाँ नै व्हिलचेयरमा यात्रा गर्नेहरूका लागि ऱ्याम्प छैन। कसको योजना, कसले बनाएको योजना, कति अदूरदर्शी योजना, आज यसबारेमा पनि कुराकानी गर्छौँ। विशेष रिपोर्ट छ। अनि गत कार्यक्रममा हामीले एउटा 10 वर्ष अगाडि रिन्यू नभएको लाइसेन्स भएको तर रिन्यू गर्दा फेल भएको भन्ने विषय प्रस्तुत गरेका थियौँ। तर हाम्रो कार्यक्रममा प्रवेश पाउने बित्तिकै उनको केही गल्ती देखिएन, उनले लाइसेन्स प्राप्त गरे। तर यसरी कति मान्छेले मिडियामा आफ्नो पहुँच पुर्याउँछन्, कति मान्छेले मानिस चिनेका हुन्छन्। सिस्टमले काम गर्ने हो भने होलाई होइन र होइनलाई हो किन गर्नु पर्थ्यो र? आज हामी यसबारेमा फलोअप रिपोर्ट पनि प्रस्तुत गर्छौँ। त्यस सँगसँगै हामी रौतहट काण्डका सांसद मोहम्मद अफ्ताब आलमका विषयमा एउटा फलोअप पनि प्रस्तुत गर्न गइरहेका छौँ। भटाभट मानिसहरूले बयान बदलिरहेका छन्, तर बयान बदलेका मानिस एकजना बयान बदल्ने प्रत्यक्षदर्शी जो घाइते पनि हुन् यो बम काण्डका, उनले भने आफूलाई अपहरण गरेर लिएर गइयो र यो बयान फेर्न लगाइयो भनेर भनेका छन्। त्यसको फलोअप आजको कार्यक्रममा हामी गर्नेछौँ। अनि अरू त्यही नै हो, एउटा विशेष अनुरोध म गर्न चाहन्छु। मेरो नाममा अथवा यो कार्यक्रमको नाममा धेरै फेक आइडीहरू बनेका छन्। मैले कहिले पनि त्यो फेक आइडीहरू बनिरहँदा ती फेक आइडी विरुद्ध कारवाही गरौँ अथवा त्यसलाई अलिकति सोसियल्ली उहाँहरूलाई डिफेम गरौँ अथवा उहाँहरूको बारेमा उजागर गरौँ अथवा केही नराम्रा कुराहरू भनौँ भन्ने मैले कहिले पनि सोचेको छैन। मैले कहिले पनि दुर्भाव राखेको छैन। ठिकै छ, साथीहरूले गर्नुभएको छ होला, नगरिदिए हुन्थ्यो भनेर मैले सामान्य अनुरोध मात्र गरेको छु। तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यसलाई कुनै कारवाहीमा लिएर जानुभन्दा पहिला तपाईँहरूले सोच्नुहोला। हाम्रो टिम, हाम्रो नाम, हाम्रो कार्यक्रमको नाम देख्ने बित्तिकै कति धेरै पीडित मानिसहरूले हाम्रो यो वास्तविक अकाउन्ट हो, हाम्रो वास्तविक ठाउँमा पुग्छ भनेर आफ्नो दुःख वेदना पठाउनुहुन्छ र त्यो तपाईँसँग पुग्छ जो तपाईँ होइन। तपाईँ आफू नभएको चिज म हुँ भनेर जुन गलत चिज भनिरहनु भएको छ त्यसले समाजमा धेरै ठुलो प्रभाव पारेको छ, धेरै मानिस समस्यामा परेका छन्। म आफ्नो पेजलाई, आफ्नो अकाउन्टलाई भेरिफाई गराउने कोसिस त गरि नै रहेको छु, त्यसको रिजल्ट प्राप्त भइरहेको छैन। कृपया यो गलत काम नगर्नुहोला। एक किसिमको सामाजिक अपराध हो यो। हामी जति पनि मलाई माया गर्नुहुने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, यो फेक एकाउन्टहरूलाई बन्द गराउनुहोस्, यो फेक अकाउन्ट बन्द गर्नुहोस्। यसले धेरै मानिसलाई भ्रम छरेको छ र केही पीडित मानिसहरूलाई थप पीडा दिएको छ। यस्तो किसिमको सामाजिक अपराधमा तपाईँ सामेल नभइदिनु होला। तपाईँलाई आलोचना गर्नमा मैले आजसम्म मेरो आलोचना, विरोध, कटाक्ष केही गर्नमा कहिले पनि रोकेको पनि छैन अथवा त्यसको म त्यति धेरै प्रतिवाद पनि गर्न चाहन्न। मलाई त्यति धेरै प्रतिवाद गर्नु पनि छैन। जसलाई जे लाग्छ उहाँले त्यही भन्न सक्नुहुन्छ। म सबै किसिमका विरोध, समर्थन, आलोचनाहरूलाई स्वीकार गर्दै आएको छु। यो दर्शक महानुभावहरूलाई थाहै छ। केही वर्षदेखि, विगत 3-4 वर्षदेखि नै म प्रत्यक्ष रूपमा तपाईँसँग संवादमा छु, कार्यक्रम चलाइरहेको छु। तर नक्कली पेज बनाएर भ्रम छरेर यसरी विभिन्न मानिसहरूलाई झुक्क्याउने, छक्क्याउने काम एक किसिमको सामाजिक अपराधका रूपमा मैले लिएको छु। म अनुरोध गर्न चाहन्छु, कुनै कानुनी कदम चाल्नुभन्दा पहिला त्यो काम बन्द गरिदिनु होला। धेरै मानिसलाई त्यसले पीडा दिएको छ। इन्डियामा भएको एउटा कुनै दार्जिलिङमा एउटा कुनै मिडियाले यसबारेमा लेखेको छोटो काहीँ देखेको थिएँ, त्यहाँ पनि भ्रम परेछ र त्यो समाचार नै बनेको रहेछ। मैले नभनेका कुरा, मैले पोस्ट नगरेका कुरा मैले भने भनेर समाचार नै बन्न थालेछ। यसो गरिदिँदा धेरै ठुलो प्रभाव पर्छ, धेरै ठुलो असर पर्छ। मेरो विनम्र अनुरोध छ, कृपया यस्ता फेक पेजहरू तुरन्त बन्द गरिदिनु होला। भेरिफाई गर्ने प्रयासमा म छु। अब कार्यक्रमको लागि स्टुडियोतर्फ जानु छ। मेरो यो अनुरोधलाई सबै साथीहरूले सेयर गरेर मद्दत गरिदिनु होला र यो फेक पेज, फेक अकाउन्ट बन्द गर्नमा मद्दत गरिदिनु होला। अहिले म बिदा चाहन्छु। केही बेरमा प्रत्यक्ष भेट्ने बाचा गर्दछु। नमस्ते।